नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी फेरि कक्षा 6 को विज्ञान तथा वातावरण शिक्षा अन्तर्गत एकाइ 7 चुम्बक, जसलाई हामी अंग्रेजीमा म्याग्नेट भनेर भन्छौँ, हामी एकाइ 7 चुम्बक पढ्न गइराखेका छौँ। र यो एकाइ सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई एउटा सानो जानकारी, हाम्रो यो तपाईहरुले कन्ट्याक्ट नम्बर देखिराख्नु भएको छ है। यो नम्बर के हो त भन्दाखेरि यो हाम्रो नेपाल अनलाइन स्कुलको फोन नम्बर हो। तपाईहरुलाई पढाइ सम्बन्धी कुनै समस्याहरू छ भने तपाईहरुले हामीलाई फोन गरेर अथवा यही भिडियोको तलतिर कमेन्टमा तपाईहरुले आफ्नो समस्या राखिदिन सक्नुहुन्छ है त। अब आजको एकाइ सुरु गरिहालौँ है। आजको एकाइ के छ त? चुम्बक। चुम्बक भनेको के त भाइ बहिनीहरू? तपाईहरुले देख्नुभएको छ होला, चुम्बक एउटा कालो कालो वस्तु हुन्छ नि। तपाईहरुले कुनै पुरानो रेडियोहरू त्यो फुटाएर हामीले चाहिँ त्यो गर्थ्यौँ है, त्यो फुटाएर त्यो भित्रको निकालेर अनि त्यो चुम्बकलाई पनि फुटाएर अनि त्यो एकअर्कालाई एट्र्याक्ट गर्छ, आकर्षण गरिरहेको हुन्छ। त्यसमा अलिकति हामीलाई अर्कै जादु जस्तो लाग्थ्यो कि, त्यही भएर त्यो हामी गरिरहेको हुन्थ्यो। त्यो तपाईहरुले पनि देख्नुभएको छ होला चुम्बक। मैले यो कुरा किन भने भन्दाखेरि त्यो कुरा तपाईहरुले देख्नुभएको छ कि छैन भनेर चाहिँ हेरेको छु। अहिले त तपाईहरुको छड चुम्बकहरू किन्न पनि पाइन्छ अथवा तपाईहरुले स्कुलमा पनि देख्नुभएको छ होला, त्यो चुम्बकहरू तपाईहरुलाई सरहरूले पनि देखाउनुहुन्छ। चुम्बक भने के त? एउटा यस्तो वस्तु हो जसले चुम्बकीय वस्तु, फेरि सबैले गर्दैन नि फेरि आकर्षण। चुम्बकले एउटा के भनौँ न, फलाम, कोबाल्ट, निकेल योबाट बनेका वस्तुहरूलाई चाहिँ आकर्षण गर्ने काम गर्छ र यो एकदमै हाम्रो दैनिक जीवनमा एकदमै महत्त्व छ। विभिन्न किसिमका रेडियो, टेलिभिजनहरू, तपाईहरुको स्पिकरहरू अनि तपाईहरुको त्यो जेनेरेटरबाट विद्युत निकाल्दाखेरि यसकै प्रयोग हुन्छ म्याग्नेटको है। तपाईहरुले यो कुरा बुझिराख्नुपर्छ है। योले एकअर्कोलाई तपाईहरुको चुम्बकीय वस्तुहरूलाई भनौँ न, सबैलाई त गर्दैन, चुम्बकीय वस्तुलाई आकर्षण गर्ने काम गर्दछ। धेरै कुरा मैले तपाईहरुको बुकबाट चाहिँ तपाईहरुलाई बुझाउन खोजेँ है त। यसमा के दिएको छ भने के अरे फलामका वस्तुहरूलाई चुम्बकले आफूतिर आकर्षण गर्दछ। यो कुरा तपाईहरुले हामीले देखेकै कुरा हो है। तपाईहरुले कुनै काठमा त्यो चुम्बक लगेर लगाउनु भयो अथवा कुनै पेपरमा लगाउनु भयो भने त्यसले आकर्षण गर्दैन। फलाममा लग्यो अथवा तपाईहरुको फलामबाट बनेका वस्तुहरूमा त्यो चुम्बकलाई लग्यो भने त्यसले के गर्छ त? आकर्षण गर्ने काम गर्छ। त्यो भनेको के हो त? यसको चुम्बकत्व है त। चुम्बक अत्यन्त उपयोगी वस्तु हो, यो मैले तपाईहरुलाई भनिसकेको छु। ससाना फलामका कणहरू भुइँमा छरिए भने हामीले के गर्छौँ त? चुम्बकको सहायता लगेर गयो भने चुम्बकले आफूतिर तानेर त्यो छान्ने काम गर्छ, बटुल्न सकिन्छ है। त्यस्तै फलामका कणहरू आँखा वा कानमा छिर्यो भने शक्तिशाली चुम्बकको मद्दतले के गर्छ त? त्यो निकाल्न एकदमै चुम्बकको मद्दतले निकाल्न सकिन्छ है। रेडियो, ट्रान्जिस्टर, स्पिकर, टेलिफोन आदि विद्युतीय उपकरणहरूमा पनि चुम्बकको प्रयोग गरिन्छ। तपाईहरुले फोनहरू देख्नुभएको छ होला, मोबाइल फोनहरू, यिनीहरूमा पनि यसको प्रयोग भइराखेको हुन्छ। चुम्बक बिना यी वस्तुहरू सञ्चालनमा आउन सक्दैन, यो कुरा पनि हामीलाई थाहा छ है। जेनेरेटरबाट विद्युत, मैले अघि नै भने है, जेनेरेटरबाट विद्युत उत्पादन गर्न पनि के हुन्छ त? चुम्बकको मद्दत आवश्यक पर्दछ। त्यस्तै किसिमले विद्युत मोटर चलाउन पनि चुम्बककै मद्दत चाहिन्छ। विद्युत मोटरहरू चलाउन पनि के हुन्छ त? के अरे चुम्बककै मद्दत चाहिन्छ। यी तथ्यहरूबाट आधुनिक युगमा चुम्बक अत्यन्त महत्त्वपूर्ण वस्तु हो भन्ने कुरा हामीलाई के भयो त? अनि एउटा चुम्बकको रमाइलो के छ भने दुईटा, जहिले पनि दुईटा ध्रुवहरू यता दिएको पनि छ। चुम्बकमा उत्तरी र दक्षिणी ध्रुव हुन्छ, दुईटा ध्रुव, जहिले पनि यो दुईटा ध्रुवहरू देखाएर बसेको हुन्छ त्यसले है। चुम्बकले चुम्बकीय वस्तुहरूलाई आकर्षण गर्दछ, यो त मैले अघि नै भने। चुम्बकीय वस्तुहरू जस्तै फलामबाट अथवा कोबाल्टबाट अथवा निकेलबाट बनेका वस्तुहरू र फलाम, कोबाल्ट, निकेललाई मात्र यसले के गर्छ त? आकर्षण गर्ने काम गर्दछ। चुम्बकमा हुने चुम्बकीय गुणलाई चुम्बकत्व, यो कुरा चाहिँ तपाईहरुले नोट गरिराख्नुहोस् है। यो कुरा मैले यता यसरी गरिदिएको छु त हजुरहरूलाई सजिलो होस् भनेर है। चुम्बकमा हुने चुम्बकीय गुणलाई के भनिन्छ? चुम्बकत्व।
चुम्बकत्व भनेको के हो भनेर सोध्न सक्छ अथवा चुम्बकीय शक्ति भनेको के हो भनेर भन्न सक्छ। चुम्बकमा हुने शक्तिलाई चुम्बकीय शक्ति, चुम्बकमा हुने चुम्बकीय गुणलाई के भनियो? चुम्बकत्व भनियो। र चुम्बकमा हुने शक्तिलाई के भनियो त? चुम्बकीय शक्ति। यति हो यसमा बुझ्नुपर्ने है। यो कुरा तपाईहरुलाई एकदमै नोट गरेर राखिराख्नु होला है। चुम्बकत्व भनेको के त तपाईहरुले बुझ्नुभयो कि भएन? चुम्बकत्व भनेको चुम्बकमा हुने चुम्बकीय गुण के, त्यसले एकअर्कोलाई एट्र्याक्ट गर्ने जुन आकर्षण गर्ने गुण हुन्छ नि चुम्बकमा, त्यो गुणलाई के भनिन्छ त? चुम्बकत्व। र चुम्बकमा हुने शक्तिलाई के भनिन्छ भनेर भन्यौँ हामीले? चुम्बकीय शक्ति। चुम्बकमा हुने शक्ति भनेको के हो त? चुम्बकीय शक्ति। हामीले के केमा प्रयोग गर्छौँ, कसरी प्रयोग गर्छौँ भन्ने कुरा धेरै कुराहरू हामीले भन्यौँ र अझै धेरै कुराहरू हुन सक्छ, त्यो कुराहरू पनि तपाईँहरूले बुझ्न हुनेछ। र नर्मली अहिले चाहिँ हजुरहरूले यति बुझ्दाखेरि चाहिँ पुग्छ है त। तपाईँहरूले यो चाहिँ नबिर्सिनु होला नि, फेरि यो चाहिँ एकदमै नोट गरेर अथवा बुझेर राखिदिनु होला है। अब छ चुम्बकीय गुणहरू, प्रपर्टिज अफ म्याग्नेट। चुम्बकका गुणहरू के हुन् त? के कामका लागि चुम्बक प्रयोग गरिन्छ अथवा चुम्बकको गुणहरू के छ, यसले के गर्छ त? यो कुरा हामी अब पढ्छौँ है त। पहिलो छ हाम्रो चुम्बकमा आफ्नै विशेष गुणहरू हुन्छन् भन्ने कुरा हामीलाई थाहा छ है। केही गुणहरू तल दिएको छ। आकर्षण गुण, यो त मैले भनिसकेँ तपाईँहरूलाई। चुम्बकीय वस्तुहरूलाई यसले के गर्छ त? आकर्षण गर्छ। जस्तै फलाम, कोबाल्ट, निकेलबाट बनेको वस्तुहरूलाई यसले आकर्षण गर्ने गर्दछ अथवा आफूतिर तान्ने काम गर्दछ। अब यसमा चाहिँ तपाईँहरूको बुकमा दिएको कुरा चाहिँ म तपाईँहरूलाई बुझाउँछु है त। यसमा के छ त? यसमा चाहिँ तपाईँहरूको चुम्बकमा चुम्बकीय वस्तुलाई आफूतिर आकर्षण गर्ने गुण हुन्छ। यो कुरा त तपाईँहरूले बुझिसक्नु भएको छ। त्यो यदि हुन्थेन भने, त्यो गुण हुन्थेन भने, त्यसले आफूतिर तान्ने गुण हुन्थेन भने त्यसले एकअर्कोलाई आकर्षण गर्ने काम गर्न सक्थ्यो त? सक्दै सक्दैन थियो नि। त्यही गुण भएकोले त यो चुम्बक भयो है त। चुम्बकमा चुम्बकीय वस्तुलाई आफूतिर आकर्षण गर्ने गुण हुन्छ। चुम्बकले फलामका टुक्राहरू, किला र पिनहरूलाई आफूतिर तान्छ। यसले चुम्बकीय वस्तुहरूलाई आफूतिर तान्ने काम गर्दछ। जस्तै फलामका टुक्राहरू, किला पनि फलामबाटै बन्छ र पिन पनि फलामबाटै बन्छ। यिनीहरूलाई के गर्छ त? तपाईँहरूले चुम्बकको नजिक लगेर हेर्नुहोला, त्यसलाई आकर्षण गर्ने काम गर्छ अथवा आफूतिर तान्ने काम गर्दछ। यसरी चुम्बकीय वस्तुहरू आफूतिर तान्ने गुणलाई चुम्बकको आकर्षण गुण भनेर तपाईँहरूलाई सोध्न सक्छ यो कुरा, चुम्बकको आकर्षण गुण भनेको के हो भनेर। चुम्बकले चुम्बकीय वस्तुहरूलाई आफूतिर तान्ने गुणलाई के भन्छ त? चुम्बकको आकर्षण गुण भनेर भन्छ। चुम्बकले चुम्बकीय वस्तुहरू, फेरि सबैलाई होइन नि, यसले सबैलाई तान्दैन। तपाईँहरूले ढुङ्गा माटो तिनीहरूमा लग्यो भने फेरि तान्दैन। यसले फलाम, कोबाल्ट, निकेलबाट बने अथवा यो तिनवटा धातुबाट बनेको वस्तुहरूलाई चाहिँ यसले आकर्षण गर्ने काम गर्दछ। अब आकर्षण गुण भनेको के हो भनेर भन्दै थियौँ है हामी चाहिँ। यसमा भनेको चुम्बकले चुम्बकीय वस्तुहरूलाई आफूतिर आकर्षण गर्ने गुणलाई के भन्छ त? चुम्बकको आकर्षण गुण भनेर भनिन्छ। चुम्बकको प्रभाव पर्ने वस्तुहरूलाई चुम्बकीय वस्तु भनेर भन्छ। सक्यो। चुम्बकले जसलाई तान्ने काम गर्छ त्यो वस्तुहरू भनेको के हो त? चुम्बकीय वस्तु के। जसलाई चुम्बकले आकर्षण गर्छ त्यो वस्तुहरू भनेको के हो त? यसमा तपाईँहरूले बुझ्नुपर्ने कुरा अथवा याद गर्नुपर्ने कुराहरू हो है। यो सोध्न सक्छ, चुम्बकीय वस्तु भनेको के हो भनेर सोध्न सक्छ तपाईँहरूलाई, अथवा चुम्बकको आकर्षण गुण भनेको के हो भनेर सोध्न सक्छ। यो दुईटा कुरा चाहिँ नबिर्सिनु होला अथवा नोट गरेर राख्नु होला है त। यसमा अर्को छ चुम्बकको प्रभाव पर्ने वस्तुहरूलाई चुम्बकीय वस्तु भनेर हामीले बुझ्यौँ है, चुम्बकीय वस्तु भनेर भनिन्छ भनेर। अनि फलाम, कोबाल्ट र निकेल धातुहरू चुम्बकीय वस्तु हुन्। के भन्यो त? फलाम, कोबाल्ट र निकेल के हुन् त? निकेल धातुहरू चुम्बकीय वस्तुहरू हुन्। यो कुरा हामीले बुझ्यौँ है। यो तिनटा के हुन् त? चुम्बकीय वस्तुहरू है। यो कुरा तपाईँ हामीले एकदम ध्यान दिनुपर्ने कुरामा पर्छ है।
म तपाईहरुलाई धेरै यो कुराहरू त हजुरहरूले बुझ्नुभयो है। अब फेरि हामी अझै अर्को गुण यो एउटा तपाईहरुलाई यो पिक्चर हेरिहालौँ। यो भनेको के हो त? किलाहरू। यो भनेको छड चुम्बक। यसले के गरेको त? यो यिनीहरूलाई तानिरहेछ, माथि आफूतिर तानिरहेको छ र आफूतिर एट्याच गरेर अथवा आफूतिर चप्काएर राखिरहेछ। यो के को कारणले त? चुम्बकीय शक्तिको कारणले गर्दाखेरि चाहिँ चुम्बकले फलामको किला आकर्षण गरेको यता हामीले फोटोमा तपाईहरुलाई बुझाउने कोसिस गरेका छौँ है त। अब यो कुरा तपाईहरुले बुझ्नुभयो होला है। चुम्बकको आकर्षण गुण, चुम्बकले फेरि सबैलाई गर्दैन भनेर भनिसकेको छ है। चुम्बकले चुम्बकीय वस्तुहरूलाई आफूतिर आकर्षण गर्ने गुणलाई के भन्छौँ त? आकर्षण गुण भनेर भन्ने गर्छौँ। अब एउटा अर्को छ हजुरहरूको यो दिशा सूचक। मैले अघि नै भने चुम्बकले जहिले पनि उत्तर र दक्षिण ध्रुव देखाएर बस्ने काम गर्दछ। तपाईहरुले एउटा धागोमा झुन्ड्याउनु भयो भने जहिले पनि त्यसले दक्षिण र उत्तर फर्केर मात्रै बस्ने काम गर्दछ। यो कुरा तपाईहरुले बुझ्नुपर्ने हुन्छ। अब यता तपाईहरुलाई एउटा उदाहरण जस्तै दिएको छ। एउटा छड चुम्बकलाई स्वतन्त्र पूर्वक घुम्न सक्ने गरी झुन्ड्याइयो भने यसको एक छेउ पृथ्वीको उत्तरतिर र अर्को छेउ पृथ्वीको के हुन्छ त? दक्षिणतिर फर्केर बस्छ। मैले अघि नै भने जहिले पनि तपाईहरुले जस्तै एउटा सिङ्गो चुम्बक छ त्यसलाई टुक्राउनु भयो भने नि तपाईहरुको त्यसमा दक्षिण र उत्तर ध्रुव प्रत्येक टुक्रामा बन्ने गर्दछ र त्यसले जहिले पनि पृथ्वीको उत्तर र दक्षिण दिशा तर्फ फर्केर बस्ने काम गर्दछ है त। यो भयो यो कुरा। छडको उत्तरतिरको छेउलाई उत्तरी ध्रुव, अब त्यो त तपाईहरुलाई बुझ्ने कुरा भयो। उत्तरतिर फर्केको छ भने त्यो उत्तरी ध्रुव भइहाल्छ, दक्षिणतर्फ फर्केको छ भने दक्षिणी ध्रुव भनेर भनिन्छ भनेर भनिन्छ है। अब यसमा हामीले के बुझ्यौँ भन्दाखेरि एउटा चुम्बकलाई स्वतन्त्रतापूर्वक भनेको त्यसलाई केही पनि डिस्टर्ब हामीले केही पनि नचलाइकन यदि त्यसलाई झुन्ड्यायौँ भने त्यसले जहिले पनि पृथ्वीको उत्तर र दक्षिणतर्फ फर्केर बस्छ। एउटा दिशा त्यसको उत्तरतर्फ हुन्छ र अर्को दिशा के हुन्छ त? दक्षिणतर्फ फर्केर बस्ने काम गर्दछ है। अब अर्को हामीले के भन्यौँ भने यसमा छडको उत्तरतिरको छेउलाई उत्तरी ध्रुव र दक्षिणतिरको छेउलाई के भनेर भन्यौँ? दक्षिणी ध्रुव भनेर भनिन्छ भन्यौँ है। अब दिशा सूचक गुण भनेको के हो यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। चुम्बकको उत्तर र दक्षिण दिशा देखाउने गुणलाई के भनिन्छ त? यसलाई अलिकति राम्रो हिसाबले परिभाषित गर्दाखेरि स्वतन्त्रतापूर्वक झुन्ड्याइएको चुम्बकले चुम्बकको उत्तर र चुम्बकको दक्षिण दिशा देखाउने गुणलाई के भनिन्छ? दिशा सूचक गुण भनेर भनिन्छ। यसको छोटो आन्सर चाहिँ यही हो। चुम्बकको उत्तर र दक्षिण दिशा देखाउने गुणलाई दिशा सूचक गुण भनिन्छ। यो कुरा जहिले पनि तपाईहरुले जहिले पनि हेर्नुहुन्छ भने चुम्बकले उत्तर र दक्षिण दिशा देखाएर बस्छ। तपाईहरुले यो चाहिँ याद गरिहाल्नु है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट सोध्न सक्छ, दिशा सूचक गुण भनेको के हो भनेर है। यो कुरा पनि तपाईहरुले चुम्बकको उत्तर र दक्षिण दिशा देखाउने गुणलाई दिशा सूचक गुण भनेर भनिन्छ। अब के भनेको छ भने चुम्बकको यही गुणले गर्दाखेरि चुम्बकबाट कम्पास बनाइन्छ। चुम्बकीय कम्पासले सधैँ उत्तर र दक्षिण दिशा देखाउने काम गर्छ है। अब यता तपाईहरुलाई यो फोटोमा देखाइएको छ, यो भयो साउथ, एस लेखिया छ यो साउथ अथवा दक्षिण भयो। यो चाहिँ के भयो त? नर्थ अथवा उत्तर, उत्तर र यो चाहिँ के भयो त? दक्षिण है। यो कुरा तपाईहरुले बुझ्नु पर्छ। यो सिल्क थ्रेड भनेको यो धागो भयो, धागो, यो बार म्याग्नेट एउटा छड हो, यो म्याग्नेट के अरे चुम्बकको यो काठको खम्बा भयो, यसमा यसरी झुन्ड्याएको छ यसरी, अनि यसले एउटा चाहिँ उत्तर देखाएको छ, अर्को चाहिँ दक्षिण ध्रुव देखाएर बसिरहेको छ है त। यो कुरा तपाईहरुले बुझ्नु पर्यो, यसमा बुझ्नुपर्ने यति हो है। अब हामी अर्को गुण पढ्छौँ। यसमा बुझ्नुभयो होला है हजुरहरूले, दिशा सूचक यसले जहिले पनि उत्तर र दक्षिण दिशा देखाएर बस्ने काम गर्छ है, फर्केर त्यो उत्तर र दक्षिण दिशातर्फ फर्केर बस्ने काम गर्छ है। अब छ चुम्बकीय शक्ति छेउतिर बढी हुने गुण। तपाईहरुले एउटा चुम्बकको त्यो छडै लगेर जानु र फलामको टुक्राहरू त्यो कुनै एउटा पेपरमा अथवा कुनै भुइँमा राख्नु होला र एउटा धागोले त्यसलाई समातेर त्यसको नजिक लग्दाखेरि तपाईहरुको त्यो कहाँ कहाँ टाँसिन्छ त्यो हेर्नु होला। बिचमा एकदमै कम हुन्छ, त्यहाँ टाँसिँदा पनि टाँसिँदैन त्यो फलामको टुक्रोहरू अथवा धुलोहरू सबैलाई कहाँ तान्छ त छेउतिर आकर्षण गर्ने काम गरिरहेको हुन्छ है। यो भनेको के हो त चुम्बकीय शक्ति छेउतिर बढी हुने गुण भन्ने र यहाँ भनेको छ नि, यही हो यसको। चुम्बकको बीचतिर शक्ति कम हुँदै जान्छ र ठिक बीचमा भागमा चुम्बकको शक्ति कम हुन्छ, एकदमै कम हुन्छ है। चुम्बकको बीचतिर शक्ति कम हुँदै जान्छ र ठिक बीचमा के हुन्छ त एकदमै कम हुन्छ, छेउतिर चाहिँ एकदम बढी हुने काम गर्दछ। यो भयो हाम्रो चुम्बकको शक्ति छेउतिर बढी हुने गुण है त। अब यसमा अझै केही कुरा छ भने म तपाईहरुको बुकबाट यो देखिराख्नु भएको छ आकर्षणको उसमा यता यो फलामको टुक्रोहरू तपाईहरुको यहाँबाट फलामको तुलोहरूलाई आकर्षण गरिरहेछ है त, यसले आकर्षण गरेको छ। त्यस्तै किसिमले छ दिशा सूचक गुण, यो कुरा पनि हजुरहरूले पढिसक्नुभयो। यो क्रियाकलाप पनि हजुरहरूले गर्न सक्नुहुन्छ। के भनेको छ भने एक टुक्रा नबटारिने धागो, त्यो मैले भनिसकेको जस्तै हो, जे भनेको छु त्यो झुन्ड्याउने र त्यसलाई स्वतन्त्र रूपमा छोडिदिने, त्यसले एउटा पृथ्वीको उत्तरतिर फर्किन्छ, एउटा यो भाग हजुरको यो भाग चाहिँ एउटा उत्तरतिर, यो एन भनेको नर्थ हो, यसलाई चाहिँ उत्तर भन्छ है। अनि यो भनेको के हो त एस भनेको साउथ हो, यसलाई चाहिँ हामी नेपालीमा के भन्छौँ त दक्षिण, दक्षिण भनेर भन्ने गर्छौँ। अब यता तपाईहरुलाई के भनेको छ भने एउटा टुक्रा नबटारिने र नतन्किने मसिनो धागो ल्याऊ, सो धागोको एक छेउले एउटा छड चुम्बकको बीच भागमा फेरि बीचमा बाँध्नु पर्यो र अब धागोलाई उचालेर चुम्बकलाई झुन्ड्याऊ भनेर भनेको छ। र झुन्डिएको चुम्बकको नजिक चुम्बकीय वस्तु वा अरू चुम्बक राखेर प्रयोग गर्नु हुँदैन। फेरि उसले त यता फेरि अर्को चुम्बक ल्याउनु भएको छ भने यताबाट लग्यो भने यतै आउँछ, उताबाट गऱ्यो उसले त आकर्षण गर्ने भयो नि त। यसलाई चाहिँ स्वतन्त्र चुम्बकहरू नजिक अथवा चुम्बकीय वस्तुहरू नजिक लाउनु भएन। छड चुम्बकको एक छेउ उत्तरतर्फ र अर्को छेउ दक्षिणतिर फर्केर बस्छ। यो तपाईहरुले गर्न सक्नुहुन्छ है त। बस्छ। अब छड चुम्बकलाई चलाऊ र एकछिनपछि फेरि पहिले जस्तै उत्तर दक्षिण फर्केर बस्छ। त्यसलाई घुमाइदिनु, तपाईहरुले एक ठाउँमा लगेर यसो घुमाएर राख्नु, फेरि त्यही जान्छ फर्केर उत्तर र दक्षिण दिशा यसलाई छोड्दाखेरि त्यहीँ जान्छ है त। यो कुरा तपाईहरुले बुझ्नुभयो। अब यसको एउटा परिभाषा यहाँ दिएको छ हजुरहरूको बुकमा है त। के भनेको छ भने स्वतन्त्रपूर्वक घुम्न सक्ने गरी राखिएको चुम्बकलाई, स्वतन्त्रपूर्वक घुम्न सक्ने गरी राखिएको चुम्बकको एक छेउ उत्तर र अर्को छेउ सधैँ दक्षिण फर्केर बस्ने गुणलाई के भनिन्छ त दिशा सूचक गुण भनेर भनिन्छ। यो मैले अघि नै हजुरहरूलाई भनिसकेको छु है। यसमा हजुरहरूलाई एउटा प्रयोग भनेको छ, त्यो मैले भनिसकेको छ। चुम्बकको बीचतिर शक्ति कम हुँदै जान्छ, ठिक बीचमा चुम्बकको शक्ति कम हुन्छ। यो कुरा यहाँ एउटा क्रियाकलाप दिएको छ हजुरहरूलाई, यो गर्न सक्नुहुन्छ है त।
यो क्रियाकलापमा के छ, एउटा छड चुम्बक र केही फलामको धुलो ल्याऊ। छड चुम्बकको बिचमा नबटारिने धागोले बाँधेर झुन्ड्याऊ र फलामको धुलो एउटा कागजमा ल्याऊ र चुम्बकलाई फलामको धुलोमा लटपट्याऊ। यो चुम्बकलाई फलामको धुलोमा चाहिँ लटपट्याउनु पर्यो है। धागो समातेर चुम्बकलाई बिस्तारै माथि, यसलाई यहाँनिर समातेर यसलाई माथि तान्दाखेरि यो टुक्राहरू जुन यता देख्नु भएको छ, यो जति पनि छ यो चाहिँ के हो त, फलामको धुलोहरू हो है। बिस्तारै माथि उचालेर के देखिन्छ? अब के देखिन्छ भन्दाखेरि यो बिच भागमा यो एरिया जति छ यहाँ चाहिँ तपाईँहरूले चुम्बकको धुलो देख्न सक्नुहुन्न। यो साइड साइडमा जो देखिराख्नु भएको छ यो साइड साइडको यो के भयो त, चुम्बकको धुलो यसको छेउतिर चाहिँ लागेको अथवा त्यहाँ चाहिँ आकर्षण भएको देख्न सक्नुहुन्छ। र बिचतिर फलामको धुलो कम हुँदै जाने र ठिक बिचमा त फलामको धुलो टाँसिएकै हुँदैन। यहाँ बिचमा देख्नुभयो कतै टाँसिएकै छैन नि, हो यस्तो हुँदै जाने गर्दछ है। यो कुरा हजुरहरूले बुझ्नुभयो होला। बिचतिर चुम्बकको शक्ति कम हुँदै जान्छ र ठिक बिचमा त चुम्बकको शक्ति धेरै कम हुने गर्दछ। छेउतिर धेरै शक्ति भएकाले नै बढी मात्रामा फलामको धुलोहरू टाँसिएका हुन्। यो कुरा हजुरहरूले के भयो त बुझ्नुभयो होला। अब हामी अर्को पढ्छौँ, समान ध्रुवहरूबीच विकर्षण र असमान ध्रुवहरूबीच आकर्षण। समान ध्रुव भनेको के त? एकनासको, जस्तै उत्तर र दक्षिण ध्रुव मात्र हुन्छ भनेर भन्यौँ नि, पृथ्वीको उत्तरतर्फ फर्केर र दक्षिणतर्फ, एउटा ध्रुव उत्तरतर्फ एउटा ध्रुव दक्षिणतर्फ फर्केर बस्छ भनेर भन्यौँ भन्दाखेरि उत्तर उत्तर जस्तै दुईटा चुम्बक लियौँ भने त्यसको एउटा दिशा उत्तर दुइटैमा हुन्छ, एउटामा उत्तर र दक्षिण, अर्कोमा पनि उत्तर र दक्षिण हुन्छ। र जब एउटाको उत्तर दिशा र अर्कोको उत्तर दिशा दुइटैलाई नजिक ल्याउँदाखेरि के हुन्छ त, विकर्षण हुन्छ। त्यसले आफूतिर तान्दैन कि धकेल्न खोज्छ त्यसलाई, र उतापट्टिको के आउन खोज्छ त दक्षिण, एकातर्फको दक्षिण र एकातर्फको उत्तर, त्यो नजिक गऱ्यो भने के हुन्छ त एकअर्कातर्फ तानेर आकर्षण गर्ने काम गर्छ र तान्छ, र त्यो चाहिँ के हुन्छ त जोडिने काम हुन्छ। यता हजुरहरूलाई म यहाँ एउटा फोटो बनाइदिएको छु है। यहाँ के छ त हजुरको, यहाँ एस दिएको छ, यो भनेको के हो साउथ अथवा दक्षिण। यो एन भनेको के त फेरि यतापट्टिको होइन नि हेर्ने, यता जुनपट्टि हामी यहाँ आकर्षण, यसलाई आकर्षण गराउन खोजिरहेछौँ त्योतर्फको चाहिँ हेर्नुपर्ने हुन्छ हजुरहरूले। यतापट्टि के छ एन, नर्थ भनेको के त उत्तर, यो भनेको के हो त उत्तर। र अब यसले के गर्छ त, यो भनेको उत्तर र दक्षिण भनेको के हो त विपरीत ध्रुवहरू हो, र यसले के गर्छ त एकअर्कालाई आफूतिर तान्ने काम गर्छ। यसले के गर्छ त एकअर्कालाई आफूतिर तानेर एट्र्याक्ट अथवा आकर्षण गर्ने काम गर्दछ। त्यस्तै किसिमले अर्को दिएको छ, यो भनेको के हो त साउथ अथवा यो भनेको के हो दक्षिण, एस भनेको दक्षिण हो। यतापट्टि पनि एस छ, यो भनेको के हो त यो पनि दक्षिण। अब एकनासको पोलहरू भनौँ न ध्रुवहरू समान छन् भने के हुन्छ त, यो नजिक जान खोज्दैन कि धकेल्न खोज्छ, टाढा बस्न खोज्छ। यसले एकअर्कालाई विकर्षण गर्ने काम गर्छ र जब यो यता आउँछ यो यतै रहन्छ अनि चाहिँ आकर्षण गर्ने काम गर्छ। असमान ध्रुव भनेको त्यही हो, अलग अलग ध्रुवहरू है त। अब यस्तै किसिमले अर्को छ, यो भनेको के हो त उत्तर, यो भनेको पनि के हो त उत्तर, यो पनि के भयो त समान ध्रुव भयो। सरी है, यता अलिकति मिस्टेक भयो।
यो कुरा मैले तपाईहरुलाई बुझाइरहेको थिएँ। समान ध्रुवहरू बीच विकर्षण हुन्छ र असमान ध्रुवहरू बीच के हुन्छ त? आकर्षण हुन्छ। के अरे दक्षिण र उत्तर भयो भने नजिक आउन खोज्छ र दक्षिण र दक्षिण मात्रै भयो भने पनि धकेल्न खोज्छ। जस्तै उत्तर र उत्तर मात्रै भयो भने के हुन्छ त? धकेल्न खोज्छ, यसले आकर्षण गर्दैन। असमान के अरे समान ध्रुवहरू बीच आकर्षण हुँदैन र असमान ध्रुव भनेको एउटा उत्तर छ भने अर्को दक्षिण भयो भने चाहिँ आकर्षण गर्छ। दुईटै दक्षिण दक्षिण अथवा उत्तर उत्तर, उत्तर र उत्तर भयो भने पनि आकर्षण गर्दैन, त्यसले धकेल्न खोज्छ। र दक्षिण र दक्षिण मात्रै भयो भने नि के हुन्छ? त्यसले धकेल्न खोज्छ, आकर्षण गर्दैन है त। अब यो कुरा हजुरहरूले विपरीत ध्रुव आकर्षण र समान ध्रुव विकर्षण यो यता दिएको छ फोटोहरू है। अब यसमा हजुरहरूको बुकमा के दिएको छ यो कुरा पनि हजुरहरूलाई म बुझाइहाल्छु नि है। पहिला यो मेटाइहालौँ, यता हजुरहरूलाई बुझाउनको लागि मात्रै गरेको मैले। तपाईहरुले बुझ्नुभयो होला, बुझ्नुभएको छैन भने चाहिँ तपाईहरुले केही अप्ठ्यारो नमानी हामीलाई सम्पर्क गर्नु होला है त। अब यता के भनेको छ त हजुरको, एउटा चुम्बकको उत्तरी ध्रुव र अर्को चुम्बकको पनि उत्तरी ध्रुवलाई समान ध्रुव भनिन्छ, अथवा एउटा चुम्बकको दक्षिणी ध्रुव र अर्को चुम्बकको पनि दक्षिणी ध्रुव भयो भने त्यसलाई के भन्छ त? समान ध्रुव भनेर भन्छ। त्यस्तै दुईवटा चुम्बकहरूका समान ध्रुवहरू एकअर्काको नजिक लग्दा विकर्षण हुन्छ। यो कुरा त हामीले भनिसक्यौँ। सेम अथवा समान ध्रुवहरू एकनासकै ध्रुवहरू भयो भने त्यसले चाहिँ एकले अर्कालाई धकेल्न खोज्छ अथवा विकर्षण हुन्छ, त्यसले आकर्षण गर्दैन। र एउटाको दक्षिण एउटाको उत्तर हुन्छ भने त्यसलाई के गर्छ त? आकर्षण गर्ने काम गर्छ। यो हामीले तल फोटोमा हेरिसक्यौँ है। अर्थात् एउटाले अर्कोलाई विकर्षण गर्दछ भन्छ है। एउटा चुम्बकको उत्तरी ध्रुव र अर्को चुम्बकको दक्षिणी ध्रुवहरूबीच आकर्षण हुन्छ। दुईटै फरक हुनु पर्यो, एउटा दक्षिण एउटा उत्तर भयो भने चाहिँ के गर्छ त? आकर्षण गर्ने काम गर्दछ। यो कुरा पनि हजुरहरूले बुझ्नुभयो भन्ने मैले आश गरेको छु। बुझ्नुभएको छैन भने हामीलाई सम्पर्क गर्नुहोला, यो बुझिएन भनेर है त, हामी तपाईँहरूलाई बुझाउनेछौँ। अब छ ध्रुवहरू नछुट्टिने गुण। यसमा हामी के गर्न सक्छौँ त? एउटा चुम्बक छ भने त्यसलाई टुक्रा टुक्रा पारेर हेर्न पनि सक्छौँ, चेक गर्न सक्छौँ। जति टुक्रा पारे पनि, जति सानो टुक्रा पारे पनि त्यसले दक्षिण र उत्तर अथवा उत्तर र दक्षिण दिशा देखाएरै बस्छ जहिले पनि, जति टुक्रा गर्दा पनि। त्यो हजुरहरूले चेक गर्न पनि सक्छ है। यो भनेको के हो त? ध्रुवहरू नछुट्टिने गुण भनेको यही हो। प्रत्येक चुम्बकमा दुईटा ध्रुवहरू हुन्छन्, एउटा उत्तरी ध्रुव र अर्को दक्षिणी ध्रुव। यी ध्रुवहरू कहिले छुट्टिँदैनन्, यो मैले अघि नै भनिसकेँ। जहिले पनि तपाईँहरूले एउटा सिङ्गो चुम्बकलाई टुक्रा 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 धुलोसम्म नि बनाउनु भयो भने त्यसमा पनि तपाईँहरूको उत्तर र दक्षिण ध्रुव देखाएरै बस्छ है त। एउटा मात्र ध्रुव भएको चुम्बक हुँदै हुँदैन, यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। चुम्बकलाई टुक्रा पार्दा दुई खण्डमा विभाजित हुन्छ, अथवा धेरै टुक्रामा गर्नुभयो भने नि तपाईँहरूको उत्तर र दक्षिण ध्रुव देखाएरै बस्ने काम गर्छ। तर प्रत्येक खण्डमा दुई छेउमा फेरि दुईटै ध्रुवहरू हुन्छन्। जति टुक्रा पार्नुहुन्छ त्यसमा प्रत्येकमा दुई ध्रुव नै हुन्छन्, उत्तर र दक्षिण है त। दुवै ध्रुवमा चुम्बकीय शक्ति बराबर हुन्छ। दुईटै ध्रुवहरूमा चाहिँ यो के अरे चुम्बकीय शक्ति के हुन्छ त? बराबर हुने गर्दछ है त। यो कुरा हजुरहरूले बुझिसक्नुभयो। चुम्बकीय र अचुम्बकीय वस्तु, magnetic and non magnetic substance, यो भने के त? अघि मैले तपाईँहरूलाई भनेको थिएँ फलाम, कोबाल्ट, निकेल यिनीहरू भनेको चुम्बकलाई आकर्षण गर्ने यो वस्तुहरू भनेको के हो त? चुम्बकीय वस्तुहरू। चुम्बकीय वस्तु भनेको के त? चुम्बकीय वस्तु भनेको चुम्बकले आकर्षण गर्ने वस्तुहरूलाई चुम्बकीय वस्तु भन्छौँ र अचुम्बकीय वस्तु भनेको चुम्बकले आकर्षण गर्न नसक्ने, जसलाई चुम्बकले आकर्षण गर्न सक्दैन त्यो वस्तुहरू भनेको के भयो त? अचुम्बकीय वस्तु। यसमा बुझ्नुपर्ने यति हो है त। यो कुरा हजुरहरूले बुझ्नुभयो होला र तपाईँको बुकमा भएको केही कुराहरू पनि हजुरलाई म बुझाउने कोसिस गर्छु। चुम्बकले सबै वस्तुहरूलाई आकर्षण गर्न सक्दैन, जस्तै ढुङ्गा माटो तिनीहरूमा चुम्बक लग्यो भने आकर्षण गर्छ त? गर्दै गर्दैन नि। काठहरू गर्दै गर्दैन। चुम्बकले कोबाल्ट, निकेल, फलाम, मैले यति भनेको थिएँ, यिनीहरूलाई चाहिँ आकर्षण गर्ने गर्दैन। कुनै वस्तुमा चुम्बकको असर पर्दछ भने कुनै वस्तुमा चुम्बकले असर गर्न सक्दैन। यो कुरा पनि हजुरहरूलाई मैले भनिसकेको छु है त। चुम्बकले आकर्षण गर्न सक्ने वस्तुलाई चुम्बकीय वस्तु, यो कुरा पनि हजुरहरूलाई सोध्न सक्छ है त। चुम्बकीय वस्तु भनेको के हो भनेर, चुम्बकले आकर्षण गर्न सक्ने वस्तुलाई चुम्बकीय वस्तु भनेर भनिन्छ। यति त हो नि हजुरले बुझ्नुपर्ने है। यो नोट गरेर राख्नु अथवा यो त तपाईँहरूले बुझिहाल्नुहुन्छ नि। चुम्बकीय वस्तु भनेको के हो भनेर सोद्धाखेरि चुम्बकले आकर्षण गर्न सक्ने वस्तुलाई चुम्बकीय वस्तु भनेर भनिन्छ। यो कुरा तपाईँहरूले दिमागमा राखिराख्नु है त। जसरी पनि धातुहरूमध्ये फलाम, निकेल र कोबाल्टलाई चुम्बकले आकर्षण गर्दछ। धातुहरू त कति छ कति छ, त्यो मध्ये तपाईँहरूको फलाम, निकेल र कोबाल्टलाई चाहिँ चुम्बकले आकर्षण गर्दछ। यी तीन धातुहरू चुम्बकीय वस्तु हुन्। यिनीहरू भनेको के हो त? चुम्बकीय वस्तु हो है त। यो कुरा हजुरहरूले बस्नु। चुम्बकले आकर्षण नगर्ने वस्तुलाई अचुम्बकीय वस्तु, यो त मैले अघि नै भनिसकेको छु। जस्तै सुन, चाँदी, पित्तल, काठ, प्लास्टिक, रबर आदि चाहिँ के हुन् त? अचुम्बकीय वस्तु, जसलाई चुम्बकले आकर्षण गर्न सक्दैन। चुम्बकीय ध्रुवहरू भनेको के? अब हामी चुम्बकीय ध्रुवको बारेमा पढ्छौँ है त। अघि नै भन्यौँ हामीले उत्तर र दक्षिण दुईटा ध्रुव, यो भनेको के हो त? चुम्बकीय ध्रुवहरू हो है त। चुम्बकको जुन जहिले पनि पृथ्वीको उत्तर र दक्षिणतर्फ फर्केर बस्ने गर्दछ। यो अब तपाईँहरूको बुकबाट मैले केही कुरा यसमा थप्न खोजेँ है त। एउटा चुम्बकमा दुईटा ध्रुवहरू हुन्छन्, यो कुरा तपाईँहरूलाई थाहा भएकै कुरा हो। र चुम्बकीय शक्ति यसका ध्रुवहरूमा केन्द्रित हुन्छन्। चुम्बकले गर्ने आकर्षण वा विकर्षण शक्ति यसका ध्रुवहरूमा अधिकतम हुन्छ, ध्रुवहरूमा नै धेरै हुन्छ। र चुम्बकीय ध्रुवहरू छेउतिर रहने हुनाले यसको शक्ति पनि छेउतिर नै बढी हुने गर्दछ। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। तपाईँहरूलाई सोध्न सक्छ, कुनै वस्तुलाई हामीले चुम्बकसँग आकर्षण गराउन अथवा जस्तै फलामको धुलोहरू, हामीले फलामको धुलोमा एउटा छड भनौँ न, चुम्बकको छड राख्यौँ भने त्यसले फेरि उठायौँ भने अघि प्रयोग गरेका थियौँ नि, त्यसमा चाहिँ के भएको थियो त? छेउतिर। छेउतिर किन गयो त भन्दाखेरि तपाईँहरूको ध्रुवहरूमा चुम्बकीय शक्ति चाहिँ के हुन्छ त? बढी हुने भएको कारणले गर्दाखेरि त्यो कहीँ के भएको त? छेउतिर गएको है। एउटा चुम्बकमा दुईटा ध्रुवहरू हुन्छन्, चुम्बकीय शक्ति यसका ध्रुवहरूमा केन्द्रित हुन्छ र चुम्बकले गर्ने आकर्षण वा विकर्षण शक्ति यसका ध्रुवहरूमा अधिकतम हुन्छ है त। यो कुरा तपाईँहरूलाई मैले भनिसकेको छु। त्यसको ध्रुवहरूमा चाहिँ यो चुम्बकीय शक्ति बढी हुने गर्छ। चुम्बकीय ध्रुवहरू छेउतिर रहने हुनाले यसको शक्ति पनि छेउतिर नै बढी हुन्छ। यो कुरा पनि तपाईँहरूले याद गरिराख्नु है। चुम्बकको छेउमै चुम्बकको ध्रुव हुँदैन, त्यो छेउतिरै मात्र हुँदैन, अलि भित्र चाहिँ हुन्छ है। त्योभन्दा अलि भित्र चाहिँ, टुप्पोभन्दा अलि भित्र चाहिँ यसको ध्रुव रहेको हुन्छ। चुम्बकहरूको ध्रुव चाहिँ कहाँ रहेको हुन्छ त? यसको छेउतिर बसेको हुन्छ। अब यो कुरा त हजुरहरूले बुझ्नुभयो है। यो क्रियाकलापहरू त तपाईँहरूको यो चुम्बक ल्याएर उस्तै उस्तै हो, तपाईँहरूको स्कुलमा गराइहाल्नुहुन्छ र यो तपाईँहरूले गरेर हेर्न सक्नुहुन्छ है त। चुम्बकीय र अचुम्बकीय वस्तु पनि हामीले पढ्यौँ, चुम्बकीय ध्रुवहरू पनि हामीले पढ्यौँ। अब एउटा छ हाम्रो चुम्बकीय क्षेत्र भनेको के त? यो म्याग्नेटिक फिल्ड केलाई भन्ने त? कुनै वस्तु, चुम्बकीय वस्तुलाई एउटा जस्तै टेबलमै राखौँ र चुम्बकलाई पनि त्यो चुम्बकीय वस्तुको नजिक लगाउँ, कति टाढासम्म चाहिँ कति टाढाबाट चाहिँ त्यसलाई तान्न सक्छ त्यहाँसम्म राखौँ र त्यसपछि टाढा राख्दै राख्दै जाँदाखेरि के हुन्छ त? त्यसले तान्नै सक्दैन, किनकि चुम्बकको क्षेत्र एउटा निश्चित ठाउँसम्म मात्रै पुग्छ, चुम्बकको शक्ति जहाँसम्म पुग्छ त्यहाँसम्म मात्रै यसले आकर्षण गर्ने काम गर्छ। अब तपाईँहरूको बुकबाटै मैले अलि धेरै कुरा भन्छु है त। कुनै पनि चुम्बकले एउटा निश्चित वरिपरिको क्षेत्रसम्म मात्र चुम्बकीय वस्तुलाई असर गर्न सक्छ। निश्चित, जस्तै एउटा चुम्बक छ, यहाँ चुम्बक छ भने अर्को रुममा लगेर अर्को चुम्बकीय वस्तु राख्दा त्यसले आकर्षण गर्छ त? गर्दै गर्दैन नि। नजिक केही उसको क्षेत्र हुन्छ, त्यो क्षेत्रभित्र पऱ्यो भने मात्रै त्यसले आकर्षण गर्ने काम गर्छ। तसर्थ चुम्बकको वरिपरि चुम्बकले असर गर्न सक्ने दूरी निश्चित हुन्छ है त। यो कुरा हजुरहरूले बुझ्नुभयो होला। सो क्षेत्रभन्दा टाढा चुम्बकले कुनै असर गर्न सक्दैन। चुम्बकले आफ्नो क्षेत्रभन्दा टाढा चाहिँ केही असर गर्न सक्दैन। चुम्बकको वरिपरिको ठाउँ जहाँ चुम्बकले अरू चुम्बकीय वस्तुमा असर गर्छ त्यो ठाउँलाई चुम्बकको चुम्बकीय क्षेत्र भन्छ हो। तपाईहरुले बुझ्नुपर्ने कुरा चाहिँ यहीँनिर छ। चुम्बकीय क्षेत्र केलाई भन्ने भनेर सोध्न सक्छ हजुरहरूलाई। चुम्बकले चुम्बकीय वस्तुहरूलाई जहाँसम्म असर गर्दछ त्यो ठाउँ, त्यो एरिया चाहिँ के भयो त? चुम्बकीय क्षेत्र भयो है। चुम्बकको वरिपरिको ठाउँ जहाँ चुम्बकले अरू चुम्बकीय वस्तुमा असर गर्दछ। एउटा चुम्बक हामीले यहाँ राख्यौँ र जहाँसम्म त्यसले आकर्षण गरिरहेछ त्यो त्यहाँसम्मको क्षेत्र भनेको के भयो त? चुम्बकीय क्षेत्र भयो। यो कुरा तपाईहरुले नोट गरेर राख्नु र बुझ्नु है त, यो पढिराख्नु। चुम्बकको वरिपरिको ठाउँ जहाँ चुम्बक भएको त्यसको वरिपरिको ठाउँ जहाँसम्म चुम्बकले चुम्बकीय वस्तुमा चाहिँ के गर्छ त? असर गर्छ, त्यो ठाउँलाई के भन्छ त? चुम्बकीय क्षेत्र भनेर भनिन्छ। कुनै चुम्बकको क्षेत्र ठुलो हुन्छ भने कुनै चुम्बकको क्षेत्र सानो हुन्छ। एउटा कम्पास निडलको सहायताले कुनै छड चुम्बकको क्षेत्र पत्ता लगाउन सकिन्छ। यसका लागि यो क्रियाकलाप चाहिँ गर्नुपर्ने हुन्छ है त। यो कुरा तपाईहरुले यो क्रियाकलाप हजुरले स्कुलमा गरेर पनि सक्नुहुन्छ, यो सरहरूले गराउनुहुन्छ है त। अब यसमा चाहिँ हामीले के के पढ्यौँ त? चुम्बकीय ध्रुवहरू, चुम्बकीय क्षेत्र अनि चुम्बकीय र अचुम्बकीय वस्तुहरू, ध्रुव नछुट्टिने यसका गुणहरू, चुम्बकका गुणहरू, समान ध्रुवबीच विकर्षण र असमान ध्रुवबीच आकर्षण, अनि अर्को छ चुम्बकीय शक्ति छेउतिर बढी हुन्छ, यो कुरा पनि हामीले के गर्यौँ त? पढ्यौँ है त यसमा। अनि दिशा सूचक गुण यो भनेको के हो, यो कुराहरू पनि तपाईहरुले नोट गरेर अनि यो चाहिँ बुझिराख्नु होला है त। आकर्षण गुण भनेको के हो यो पनि बुझिराख्नु। चुम्बकीय गुणहरूभित्र हामीले के के पढ्यौँ त? यो कुराहरू पढ्यौँ। चुम्बक भनेको के हो यो पनि हामीले बुझ्यौँ। अब यसको कन्क्लुजन अथवा सारांशमा के छ त भन्दा हामीले पढेकै कुराहरू चाहिँ हामीले यहाँ दिएको छ है त। फर्स्टमा के छ त? चुम्बकमा हुने चुम्बकीय शक्तिलाई चुम्बकत्व भनिन्छ। चुम्बकमा हुने चुम्बकीय शक्ति भनेको के हो त? चुम्बकत्व हो। यो हामीले पढिसक्यौँ। चुम्बक एक अत्यन्त उपयोगी वस्तु, यो पनि हामीले बुझिसकेका छौँ। सबै चिजमा धेरैजसो इलेक्ट्रोनिक चिजहरूमा चाहिँ यो प्रयोग भइराखेको छ। चुम्बकले चुम्बकीय वस्तुलाई आकर्षण गर्छ, यो पनि हामीले बुझिसक्यौँ। चुम्बकको शक्ति छेउतिर केन्द्रित हुन्छ, यो कुरा पनि हामीले भर्खरै पढ्यौँ है। स्वतन्त्रपूर्वक घुम्न सक्ने गरी राखिएको चुम्बक सधैँ चुम्बकको उत्तर र दक्षिण दिशा तेर्सिएर बस्छ। यसलाई चाहिँ हामी के भन्छौँ त? दिशा सूचक गुण भनेर भन्छौँ। जहिले पनि उत्तर र दक्षिण दिशा देखाएर बस्ने गुणलाई चाहिँ के भन्छौँ त हामी? दिशा सूचक गुण भनेर भन्छौँ। दुईटा चुम्बकका समान ध्रुवहरू आपसमा विकर्षण हुन्छ। समान ध्रुव जस्तै उत्तर र उत्तर हामीले नजिक ल्यायौँ भने त्यो के हुन्छ त? विकर्षण। त्यसले एकअर्कोलाई धकेल्न खोज्छ र दक्षिण र दक्षिण पनि नजिक ल्याउन खोज्यो भने पनि त्यो पनि के हुन्छ त? के अरे विकर्षण हुन्छ है त। यो कुरा हजुरहरूले बुझ्नुभयो होला। अनि यस्तै गरी छ एउटा चुम्बकका उत्तर र दक्षिण ध्रुवहरू कहिले छुट्टिँदैनन्। जहिले पनि उत्तर र दक्षिण ध्रुवहरू देखाएर बस्छ त हामीले तपाईहरुले इभन धेरै टुक्राहरूमा तपाईहरुले विभाजित गर्नुभयो भने पनि त्यसले चाहिँ उत्तर र दक्षिण दिशाहरू देखाएरै बस्ने काम गर्दछ। चुम्बकले असर गर्ने वस्तुहरूलाई चुम्बकीय वस्तु भन्छ। चुम्बकीय वस्तु भनेको के हो भनेर सोध्न सक्छ। चुम्बकले असर गर्न सक्ने वस्तुहरूलाई के भन्छ त? चुम्बकीय वस्तु भनेर भनिन्छ। फलाम, निकेल र कोबाल्टहरू के हुन् त? चुम्बकीय वस्तुहरू हुन्। चुम्बकको छेउतिरको बिन्दु जहाँ चुम्बकीय शक्ति केन्द्रित हुन्छ त्यस बिन्दुलाई चुम्बकीय ध्रुव है त। यो कुरा हजुरहरूले चुम्बकको छेउतिरको बिन्दु जहाँ चुम्बकीय शक्ति केन्द्रित हुन्छ, जहाँ चुम्बकीय शक्ति हुन्छ जम्मा भएको हुन्छ, त्यसलाई त्यस बिन्दुलाई के भन्छौँ त?
ध्रुव तपाईहरुले सोध्न सक्छ है, यो पनि इम्पोर्टेन्ट हो। ध्रुव केलाई भनेर भन्छौँ भनेर। चुम्बकको छेउतिरको बिन्दु, चुम्बकको छेउतिरको बिन्दु जहाँ चुम्बकीय शक्ति केन्द्रित हुन्छ अथवा जम्मा भएको हुन्छ, त्यहाँ चाहिँ त्यो केन्द्रित भएर सबै शक्ति त्यहाँ केन्द्रित भएर बसेको हुन्छ, त्यसलाई बिन्दुलाई के भन्छ त? ध्रुव भनेर भनिन्छ। चुम्बकको वरिपरि चुम्बकले असर गर्ने चुम्बकीय क्षेत्र भनेको के हो भनेर पनि सोध्न सक्छ। चुम्बकको वरिपरि चुम्बकले असर गर्न सक्ने, जुन चुम्बक छ त्यसको वरिपरिको त्यो चुम्बकले असर गर्ने सम्मको क्षेत्रलाई के भनिन्छ त? चुम्बकीय क्षेत्र भनेर भन्ने गर्छ। अब आजको कुरा आज हामीले के के कुरा पढ्यौँ त? यो चुम्बकको क्षेत्र, चुम्बकका ध्रुवहरू र यो सबै कुराहरू हामीले पढ्यौँ। मलाई लाग्छ हजुरहरूले बुझ्नुभएको छ आजको कुराहरू। यदि बुझ्नुभएको छैन भने हामीलाई यो नेपाल अनलाइन स्कुलको फोन नम्बरमा फोन गरेर हजुरहरूले आफ्नो समस्या नबुझेको कुरा चाहिँ राखिदिन सक्नुहुन्छ है त। आजको क्लास यति नै। तपाईहरुले अहिलेसम्म पढेर साथ दिनुभयो, धन्यवाद। अर्को कक्षामा भेटौँला है त। नमस्कार।